एनआई अर्थात् निको इन्सुरेन्स लिमिटेडको सेयरलाई होल्ड गरेर बस्नुभएको लगानी साथीहरूको लागि खुसीको खबर लिएर आएको छु। किनभने निको इन्सुरेन्स लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीहरूलाई लाभांश वितरण गर्ने घोषणा गर्न साधारण सभामा बोलाएको छ। आजको यस भिडियोभित्र रहेर यस कम्पनीले कति प्रतिशत बोनस सेयर र कति प्रतिशत नगद लाभांश वितरण गर्ने भएको छ, यस कम्पनीको सेयरले कहिलेसम्म होल्ड गरेको खण्डमा वा सेकेन्डरी मार्केटबाट किनेको खण्डमा चाहिँ यस कम्पनीले दिने लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यसको साथसाथै यस कम्पनीको सेयरलाई लाभांश खानुभन्दा अगाडि बेच्न फाइदा हुन्छ कि लाभांश खाएपछि बेच्दा फाइदा हुन्छ वा लङ टर्मसम्म होल्ड गर्दा फाइदा हुन्छ, यी सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँग जोडिनुहोला, किनभने नेपाल सेयर बजारसँग सम्बन्धित सम्पूर्ण नयाँ नयाँ आइपिओ, एफपिओ, राइट सेयर, लाभांश सम्बन्धी सम्पूर्ण जानकारी एकमुष्ट रूपमा यस युट्युब च्यानलभित्र प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। निको इन्सुरेन्स लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीहरूलाई वितरण गर्ने लाभांश प्रस्ताव पारित गर्न 29औं वार्षिक साधारण सभा अब आउने जेठ 9 गते शुक्रबार बिहान 11 बजे सुरु हुने गरी लिसारा रिसेप्सन नक्सल काठमाडौँमा साधारण सभामा बोलाएको छ। उक्त साधारण सभामा प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्न सञ्चालक समितिलाई अख्तियार दिने, लेखा परीक्षक नियुक्ति गर्ने, त्यसको साथसाथै यस कम्पनीको हाल कायम चुक्ता पुँजी 7% बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.3684% नगद लाभांश वितरण गर्ने विशेष प्रस्ताव पारित गर्नेछ। अब कुरा गरौँ यस कम्पनीको लाभांश के कति पाउँछ त्यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ यस कम्पनीको सेयर तपाईहरूले 10 किता सेयर होल्ड गर्नुभएको छ भने 0.7 किता थप बोनस प्राप्त गर्न सक्नुहुनेछ, तर बोनस सेयर दशमलवमा दिन मिल्दैन, त्यसैले तपाईहरूले 0.7 किता बोनस सेयर पाउनुहुन्छ। जुन सिडिएससी प्रणाली अनुसार बाँकी दशमलव सेयरहरू पुरै एक कितासम्म नपुगिन्जेल जम्मा गरिन्छ र बाँकी नगदमा फिर्ता दिन सकिन्छ वा कम्पनीको नीति अनुसार मिलन गरिन्छ भने 50 किता सेयर छ भने 3.5 किता बोनस सेयरमा 3 किता बोनस सेयर तपाईहरूले पाउनुहुनेछ। तर बाँकी रहेको 0.5 किता सेयर दशमलवमा भएकोले कम्पनीले नगद हिसाब नगद फिर्ता गर्नेछ भने 100 किता सेयर छ भने 7 किता सेयर बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ। यो बोनस सेयर तपाईँको डिमाट खातामा जम्मा गरिनेछ। जब कम्पनीको प्रस्ताव नियामक निकायबाट स्वीकृति भई कार्यान्वयनमा आउँछ, यस कम्पनीको करको लागि आवश्यक पर्ने नगद लाभांश 0.3684% को दरले वितरण गर्नेछ। यस इन्सुरेन्स पनि वैशाख 30 गते एक दिनको लागि बुक क्लोज गर्नेछ। त्यसकारण यदि तपाईहरूले यस कम्पनीको लाभांश प्राप्त गर्ने सोचमा हुनुहुन्छ भने वैशाख 28 गतेसम्म नेप्सेमा कारोबार गरी किन्नुभएको सेयर धनीहरूले इन्सुरेन्सको साधारण सभामा सहभागिता जनाउन तथा इन्सुरेन्सले वितरण गर्ने लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यदि यस कम्पनीको सेयर बेच्न चाहनुहुन्छ भने लाभांश खाएर बेचेको खण्डमा पनि राम्रै प्रोफिट लिन सक्नुहुनेछ। यदि होल्ड गर्न चाहनुहुन्छ भने यस कम्पनीले अब आउने वर्ष राइट सेयर निष्कासन र राम्रो मात्रा बोनस दिने सम्भावना पनि रहेको छ, किनभने यस कम्पनीको रिजर्भ पनि राम्रो रहेको छ। कति प्रतिशत राइट सेयर र बोनस दिन सक्छ त्यसको बारेमा अर्को भिडियो बनाउनेछौँ। आशा छ निको इन्सुरेन्स लाभांशको बारेमा यो भिडियो हेरेपछि युट्युबमा अरू भिडियो खोज्नु पर्दैन जस्तो लाग्छ। त्यसको लागि भिडियोको प्रतीक्षामा बस्नुहोला। यो त थियो निको इन्सुरेन्स लाभांशको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूले सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा। जय नेपाल।